दर्शकहरू नमस्कार, यो मनको कथामा यहाँहरूलाई स्वागत छ। सदाझै आज पनि हामी तपाईहरूलाई आफ्नो मनको कथा सुनाउन आइसकेका छौँ। आज आफ्नो मनको कथा बोकेर आउनुभएको छ सुरज भण्डारी, जो कलाकार, निर्देशक, राइटर पनि हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सुरज सर नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार सर। एकदम आराम छ।
अनि के गर्दै हुनुहुन्छ आजकल, केमा व्यस्त हुनुहुन्छ?
त्यस्तो आजकल अलि अलि सन्चो सन्चो नभएर अलि रेस्टमा छु अहिले आजकल भनौँ न, काम छ।
रेस्ट गरिरहनु भएको छ। जस विगतमा जुन तिजको गीतहरू गरिराख्नु भएको थियो त्यसबाट अलिकति फुर्सद भइरहेछ।
हजुर। हल्का फुर्सद, त्यही तिजकै लागि टाइम लिएर अब त्यो भिडियो गरेपछि चाहिँ 2 दिन सुत्छु भन्ने लागिरहेको थियो, तर सुतिनँ, हजुरले बोलाइहाल्नु हो, त्यसो भएर आएँ।
तपाईँ जुन विगतमा आफ्नो जुन एक्सपिरियन्स सुनाउनु भएको थियो हामीलाई, जुन तपाईँ सानो हुँदाखेरि घाँस काट्न जाँदाखेरि जुन भोग्नुभएको घटना थियो, त्यो चाहिँ हाम्रो दर्शकहरूले एकदमै मन पराइरहनु भएको छ होइन।
हजुर।
त्यही भएर अब सुरज सरको त मागै छ क्या हाम्रो च्यानलमा, त्यही भएर पनि तपाईँलाई रेस्ट पनि गर्न नदिकन हामीले दोहोऱ्याएर बोलायौँ होइन।
एकदम। हजुर।
आज के छ, कुन घटना सुनाउँदै हुनुहुन्छ हामीलाई?
आज घटना भन्दा नि त्यो चाहिँ मैले सुनेको, जुन म त्यो पनि अब सानै हुँदा मलाई सुनाउनु भएको भनौँ न, मेरै जुन कजन भनौँ न, अलि घर तलको हजुरबुवाले चाहिँ सुनाउनु भएको।
हजुर।
र त्यो घटना चाहिँ यो लगभग 50 वर्ष अगाडिको है। मलाई चाहिँ त्यो हिजो बेलुका चाहिँ यसो तपाईँले बोलाउनु भएपछि यसो सोच्दा होइन त्यही सुनाउँ न त भन्ने लाग्यो, त्यही भएर चाहिँ मैले त्यही सुनाउन चाहन्छु।
हजुर। ए हुन्छ, सुरु गरौँ।
घटना चाहिँ के हो भने जस्तै त्यो हजुरबुवा चाहिँ भनौँ न त्यो पहिलातिर पालामा यता दोलाखा भन्ने ठाउँमा चाहिँ घुम्न जानुभएको थियो अरे कि। जस्तै मानिलिउँ फेरि हजुरबुवालाई त्यहाँको बासिन्दाले नै त्यो घटनाको विषयमा भन्नुभएको रहेछ। त्यो घटना घटेको लगभग अलि 1-1.5 वर्षपछि नै भन्नुभएको रहेछ क्या उहाँलाई। हजुरबा चाहिँ त्यो जाने क्रममा त्योलाई चाहिँ दुरुस्तै सुनाउनु भएको थियो। अब कतिको ऊ हुन्छ त्यो म सुनाउँछु तपाईँहरूलाई। कस्तो भयो भने त्यहाँनिर चाहिँ एउटा महिला भनौँ न, जुन लेडिज मान्छे चाहिँ बस्नुहुन्थ्यो अरे। उहाँ चाहिँ अलिकति गरिब, अलिकति निम्सारा भनौँ न, त्यो गाउँभरिको अलिकति निम्सारा। र उहाँलाई चाहिँ अलिकति जस्तो तन्त्र मन्त्र फुकफाक गर्ने, त्यो बच्चाहरू केही बिमारी भयो भने फुकफाक गर्ने, त्यो उहाँ जन्मिँदै क्या उहाँले केही त्यो उहाँ ठुलो भएपछि त्यो सिक्नु भएको चाहिँ होइन, जन्मिँदै त्यस्तो विद्या चाहिँ उहाँमा रहेछ क्या। उहाँमा भनौँ न अलिकति अद्भुत शक्ति एउटा लिएर जन्मिनु भएको रहेछ। अनि त्यस्तै उहाँलाई चाहिँ दुर्गामा दुर्गामा भन्ने रहेछ क्या त्यो गाउँभरिकोले चाहिँ। अब जतिले मान्छन् त्यतिले चाहिँ दुर्गामा दुर्गामा भन्ने भएछ। अनि त्यही क्रममा चाहिँ लगभग त्यही उहाँ दुर्गामा चाहिँ एउटा छाप्रो भनौँ न, एउटा छाप्रो जस्तो अलिकति व्यवस्थित नभएको एउटा टहरोमा बस्नुहुन्थ्यो अरे। अनि बस्नु भएपछि चाहिँ त्यहाँनिर त्यो फुक्न आउने क्रममा चाहिँ झन् एउटा बच्चा लिएर आउनु भएको थियो, जुन त्यो गाउँको मान्छेले चाहिँ एउटा बच्चा लिएर आउनुभयो, बच्चा बिमारी भयो भनेर लिएर आउने क्रममा चाहिँ उहाँसँग फुकेपछि चाहिँ झन् साह्रो, झन् त्यो व्यथाले च्याप्ने क्रम भएछ। त्यही क्रममा चाहिँ त्यो उहाँको भनौँ न त्यो बच्चा त्यो उहाँले फुकेर लग्यो, कन्टिन्यू उहाँकै विश्वासमा आएर नि सधैँ त निको भएर अब त्यो हुन्छ नि त कति त अब यो हस्पिटलको पनि बिमारी हुनसक्छ, के हुनसक्छ, उहाँले फुकेर मात्रै निको नहोला होइन, एउटा विश्वास त लाग्छ अब, तर भए पनि विश्वास गरेर उहाँबाट आउनुभयो। तर उहाँलाई चाहिँ के लागेछ भने जस्ट उहाँ त्यो बच्चा चाहिँ 2-3 दिनपछि हस्पिटल त त्यो बेला 50 वर्ष अगाडि त हस्पिटलको खासै जमाना थिएन, हस्पिटलतिर ल्याइँदैन थियो। अनि डेथ भएछ है त्यो बच्चाको चाहिँ उहाँ फुकेर डेथ भएछ। अनि त्यहाँनिर चाहिँ के भयो भने त्यो गाउँलेको त्यो दिमागमा चाहिँ के पऱ्यो भने यो यसलाई हामीले दुर्गामा दुर्गा भनेर मान्ने होइन, यसले चाहिँ आज हामीसँग केही रिस उठेर उ गरेर चाहिँ हाम्रो बच्चा खाइ त्यो भन्ने आरोप लगाएछन् क्या। आरोप लगाएछन् उनलाई भनौँ न त्यो अब दुनियाँथरीको टर्चर त दिइहाले होइन, गाउँले सबै मिलेर टर्चर दिए के भने दुनियाँथरी भने होइन। तर पनि उहाँ अब एक्लै महिला भए पनि उहाँ नडराई एउटा हिम्मत नहारी बसिरहनु भएको थियो, बसिरहनु भएको रहेछ। त्यसपछि चाहिँ अचानक के भएछ भने त्यो गाउँले जुन त्यो बच्चा बितेको बाबाहरू भनौँ ऊहरू भनौँ, उहाँहरूले अलिअलि अल्कोहल ड्रिङ्क गर्नुभएछ। अनि उहाँले चाहिँ ड्रिङ्क गर्नुभएछ। अनि 4-5 जना साथी मिलेर एउटा भट्टीमा चाहिँ सल्लाह गरेछ, आज चाहिँ गएर यो दुर्गामा भन्नेलाई थर्काउँछु भन्ने भएछ होइन, थर्काउँछु अब केही टर्चर दिन्छु, यसको घरमै जान्छु भन्ने त्यो भनौँ न अब जाँड रक्सी खाएपछि त जोस चढ्छ नि त मान्छेमा, त्यो चढ्छ। त्यसपछि चाहिँ उहाँहरू त्यही क्रममा रक्सी सक्सी खाएर हिँड्नु भएछ। उहाँ त्यो दुर्गामाकै चाहिँ त्यो घर अगाडि पुगेर एकदमै चिच्याउनु भएछ, चिच्याएर कराउने होइन।
अनि त बाहिर निस्केँ अनि त्यहाँदेखि समथिङ अब त्यही वर्डहरू बोल्यो होला, केही उयोहरू बोल्यो होला, त्यो बोलेर अनि अब किन भनेर उहाँ पनि निस्किनु भयो। निस्किसकेपछि लगभग रातको त्यति बेर चाहिँ 11-12 बजिसकेको थियो अरे क्या उहाँहरू त्यो भट्टीबाट फर्किँदा त्यो 11-12 बजिसकेको थियो अरे। त्यसपछि उहाँहरूले त अब एउटा छोरी मान्छे एक्लै निस्किनु डर लागिरहेको थियो, ननिस्क्यौँ भने झन् मार्ला, अब डरै आगो लगाइदिएला, त्यो हरेक हुन्छ नि त, त्यो डरले निस्किनु भयो। अनि उहाँहरू एकदमै दुःखद घटना चाहिँ के छ भने उहाँहरू त्यो 4-5 जना मिलेर चाहिँ उहाँहरूलाई उसलाई केही कुट्ने पिट्ने केही नगरिकन चाहिँ जस्ट भनौँ न रेप गरेर चाहिँ मारिदिनु भएछ क्या। जस्तै उहाँलाई चाहिँ भनौँ न अनैतिक व्यवहार गरेर 4-5 जना मिलेर चाहिँ रेप गरेर मारिदिनु भएछ। अब त्यो बेलामा चाहिँ त्यस्तो भनौँ न अब गाउँकै मुखियाहरूको कुरा सुन्ने त्यस्तो उयो थियो, त्यो भनौँ न त्यस्तो त्यो केसहरू पनि त्यस्तो अहिलेको जस्तो जल्दो बल्दो थिएन भनौँ न, केसहरू लाग्ने यहाँ हुँ त्यो थिएन त्यो बेला। त्यो भयो, अब मारिदिनु भएछ। त्यो राति त त्यसै बित्यो। अनि भोलिपल्ट त उहाँकै घर अगाडि लास होइन। अनि त्यसो हुँदाखेरि अब गाउँमा त हल्ला मच्च्यो, हल्ला मच्च्यो। अब गाउँलेहरू सबै जम्मा भयो, के भयो कस्तो भयो। अनि त्यो बेला फेरि त्यस्तो त्यो टेस्ट गर्ने ऊ गर्ने भनौँ न अहिले भइदिए अब पोस्टमार्टम गर्ने के के हुन्थ्यो, त्यो भएन। अब गाउँलेहरू मिलेर यो पीडाले चाहिँ यो आफै मरी भनेर साबित गर्नुभएछ क्या, यो आफै मरी भनेर साबित गर्नुभएछ। अनि त्यहाँको त्यो एउटा मुखियालाई चाहिँ लगभग शङ्का लाग्यो क्या, जस्तै यो यस्तो घटना भइरहेको थियो, ऊ चाहिँ अब भनौँ न अलि न्यायप्रति नै भनौँ त्यही बेलामा चाहिँ अलिकति न्यायप्रति नै चासो राख्ने टाइपको रहेछ। त्यसमा चाहिँ अनि अब के गर्ने, त्यसको लागि अब मुद्दै चलाउन पनि काठमाडौँ आउनुपर्ने, काठमाडौँतिरबाट मान्छे लानुपर्ने, अनुसन्धान गर्नुपर्ने, हरेक झमेला थियो अरे क्या त्यो बेला। अनि त्यो भएपछि अब त्यत्तिकै गाउँलेले त छोपछाप गरे होइन, उहाँमा एउटा शक्ति थियो, उहाँलाई त्यसरी मारिदिनु भयो होइन। अनि त्यो अब संस्कारै के गरे उनीहरूले, संस्कारै त्यो अब गाउँमा छोपछाप गरे। अब त्यो मुखियालाई त त्यो त दिमागमा त खेलिरहेछ उसले गर्छु भनेर। अनि त्यसको लगभगै भोलिपल्ट चाहिँ के भयो अरे भने भोलिपल्ट चाहिँ एक प्रकारको त्यो गाउँमा चाहिँ भनौँ न जुन यो हावा चल्दा पनि क्या, हावा चल्दा पनि त्यो तपाईँको एउटा एक प्रकारको आवाज आउन थाल्यो अरे क्या। त्यो गाउँमा कहिले पनि त्यस्तो भएको थिएन अरे, जस्तो त्यत्रो वर्ष भयो होइन, मान्छे बसिरहेको थिए, चलिरहेको थियो, राम्रै चलिरहेको थियो, एक प्रकारको आवाज आउने क्या, हावामा नि केही मिसिएर आएको जस्तो आवाज आउने, त्यो हुनाउने, जस्तै एकैछिनमा कालो त्यो झ्याप्प त्यो गाउँलाई नै अँध्यारो बनाए जस्तो हुने, त्यस्तो त्यो आकाशबाट नै त्यस्तो हुन थाल्यो अरे। अनि त्यो बिजुलीहरू चम्किँदा हाम्रो आवाज आउँछ नि, त्यो अर्कै आवाज, त्यो गाराङ गुरुङको आवाज त हामी चिन्छ, त्यो आवाजमा नि एउटा महिलाको आवाज मिसिएर आउन थाल्यो अरे क्या। जस्तै है त्यत्तिकै क्या एउटा महिलाको तिखो पाराको हुन्छ नि, एउटा शरीरको आत्माहरूको आवाज हुन्छ नि, जस्तै हामीले सुन्छौँ हरेक नेटतिर त्यो उतिर, त्यस्तो आवाज आउनु थाल्यो अरे क्या। त्यो बिजुली चम्किँदा पनि, आकाशबाट बिजुली चम्किँदा पनि त्यस्तो आवाज आउनु थाल्यो अरे। त्यस भएपछि गाउँको मान्छे चाहिँ अलिकति तरास भयो होइन, एकदम तरास भयो अरे। अनि त्यो जुन दिन त्यो हाम्रो दुर्गा माको रेप हुने दिन चाहिँ उहाँ चाहिँ झ्यालबाट निस्किनु भएको थियो अरे क्या, ढोका नखोलेर एटलिस्ट झ्यालबाट निस्किनु भएको थियो अरे। अनि के भएर भने जस्तै मानिलिउँ त्यस्तो आवाज त आइहाल्यो, अनि गाउँलेहरूले त्यो अब राति हुँदा त्यस्तो आवाज आएपछि झ्याल सट्ट खोलेर हेर्दाखेरि चाहिँ सटसट मान्छे खस्न थाल्यो अरे क्या झ्यालबाट, अटोमेटिक झ्याल चाहिँ खोल्नै नहुने क्या। जस्तै उहाँ त्यो गाउँमा त्यस्तो घटना हुन थाल्यो होइन। अनि त्यस्तो हुन थालेपछि अब मुखियालाई त चिन्ता पऱ्यो होइन, यो गाउँमा के अनर्थ हुन लाग्यो। त्यति बेलासम्म थाहा छैन कि यो दुर्गा माको कारणले हो के हो भनेर कसैलाई थाहा छैन होइन। यसरी मारियो उसरी मारियो, तिनीहरू त अब खुसी नै छन् होइन, यो केही हो, यो प्राकृतिक कुरा हो भन्ने कुरा नै सोचिरहेको थिए सबैले। अनि त्यो भएपछि चाहिँ अनि मुखियालाई चाहिँ अब भएन यो दुर्गा मालाई न्याय दिनु पऱ्यो भनेर उसले मनमा चाहिँ एकदमै लागिरहेछ क्या। अनि उहाँ मुखिया चाहिँ अब त्यो खुल्दुली खुल्दुली लाएर होइन काठमाडौँ आउनुभएछ होइन। काठमाडौँ आएर अब भन्नुभयो, उहाँले जुन कुरा राख्नुभयो यस्तो यस्तो छ गाउँमा यस्तो घटना घट्यो, म भनौँ त्यही घटनाले चाहिँ म त्यो भनौँ न राम्रोसँग सुत्न पनि सकेको छैन, त्यो टाइपले कुरा राख्नुभएछ। अनि त्यो बेला चाहिँ एउटा त्यो बेला नि कस्तो थियो अरे भने यो आर्मी पुलिसको जस्तो एउटा सिआइडी भन्ने टाइपको भनौँ न त्यस्तो थियो अरे टोली, जस्ट सिभिलमा जाने अनुसन्धान गर्ने होइन, टक्क त्यहाँ बरु महिनौ बस्नु पऱ्यो बस्ने त्यस्तो टाइपको थियो अरे। अनि त्यो भएपछि यहाँबाट चाहिँ अब त्यो उहाँको कुरा सुनेपछि अब तिनजना पठाइदिनु भएछ क्या। जुन तिनजना पठाइदिनु भएछ भएपछि अब मुखिया त त्यही दिन फर्किहाल्नु भयो त्यति सुनाएर। लगभग त्यसको 4-5 दिनपछि चाहिँ यहाँबाट काठमाडौँबाट टोली तिनजना चाहिँ पठाइदिनु भएछ, यो एकदमै गाउँले भेषमा त्यो घुम्न गएको टाइपले त्यस्तो पारेर चाहिँ पठाइदिनु भएछ। अनि घुम्दै त्यो गाउँमा पुग्नुभयो। अनि पुग्नु भएपछि उहाँहरूले चाहिँ कस्तो भने त्यो पुग्ने मध्येमा चाहिँ होइन एकजना चाहिँ के रहेछ भने जुन त्यो रेप गर्नुभयो नि उहाँको छोरा रहेछ क्या त्यो एकजना मध्येमा चाहिँ उहाँकै छोरा रहेछ क्या, मुखियाको होइन, त्यो जुनले दुर्गामालाई रेप गरेर मार्नुभयो नि उहाँकै छोरा रहेछ क्या त्यो सिआइडी होइन।
मुखियाको।
त्यो छोरालाई नि अत्तो पत्तो छैन यहाँ त, उहाँ एउटा जागिरको सिलसिलामा यहाँ बस्नुभयो होइन, उहाँ गाउँमा के भइरहेछ अत्तो पत्तो छैन, तर उहाँ सुन्नुभयो यो भनेर जानुभयो। जानुभएपछि के भएछ भने त्यहाँनिर अब गाउँमा जानुभयो, सोधपुछ गर्नुभयो, अनि हिजो राति चाहिँ यस्तो यस्तो भइरहेको थियो, यो यस्तो यस्तो हुन्छ बाबुहरू, जोगिएर बस्नु, तपाईँहरू पाहुना हुनुहुँदो रहेछ। राति त्यो एउटा बुढी आमाले चाहिँ के भन्नुभयो अरे गाउँको बुढी आमाले, झ्याल स्याल नखोल्नु है बाबु, झ्यालबाट त खस्छ मान्छे, यस्तै गरेर रमाइलो पारामा सुनाउनु भएछ क्या। अनि त्यो तिनजना उहाँहरूलाई नि अब डर लाग्यो, त्यो तिनजनामध्ये एउटा चाहिँ लेडिज हुनुहुन्थ्यो अरे, एकदमै डर लाग्यो उहाँहरूलाई नि। फेरि अब के भएछ भने त्यो अनुसन्धानको क्रममा चाहिँ त्यो अब मुखिया त बाठो नि त, त्यसकै उसमा चाहिँ अनुसन्धान गर्नु थियो भनेपछि त्यही दुर्गामाकै घरमा राखिदिनु भएछ क्या उहाँहरूलाई चाहिँ, त्यो दुर्गामाकै घरमा राखिदिनु भएछ। अब त्यो बेलुका क्रममा चाहिँ अब दुर्गामाकै घरमा बस्यो, बसिसकेपछि बेलुका चाहिँ कस्तो भयो भने सुत्नु भएको थियो उहाँहरू तिनजना सुत्नु भएको थियो, यताउता अब घर भनौँ न अलिअलि डर पनि लागिरहेको छ दिउँसोको कुराले, अनि सुत्नु भएको थियो। एक्कासी बाहिरतिर क्या जुन अलिकति चिचाएको जस्तो एउटा आत्माको जस्तो आवाज आयो अरे क्या, आवाज आयो अरे। फर्स्टमै त्यही जुन रेप गरेर मार्नुभएको उहाँकै छोरो बिम्जिनु भएछ क्या, उहाँ जुन अनुसन्धानको लागि जानुभयो उहाँकै छोरो ठक्क बिम्जिनु भएछ। अनि आवाज एक प्रकारको आयो अरे, अनि टक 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 त्यो जुन हिँडेको हुन्छ नि एक किसिमको हिँडेको नि अलिक बेग्लै किसिमको हिँडेको जस्तो ढोकामै आइपुग्छ जस्तो भएर क्या। अनि उहाँलाई शङ्का लाग्यो, उहाँ जुरुक्क उठ्नुभयो अरे। उठिसकेपछि चाहिँ उहाँ उठ्दाखेरि चाहिँ जुन लेडिज थियो नि उहाँहरूसँगको लेडिज चाहिँ पुरै यस्तो यस्तो छटपटिरहेको थियो अरे क्या, त्यो जुन निन्द्रामै पुरै छटपटिरहेको, त्यो बोल्न सक्नु भएको थिएन अरे, खलखल पसिना भएर होइन एकदमै छटपटी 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 छटपटिरहनु भएको थियो अरे होइन। अनि त्यो भएपछि चाहिँ अनि उहाँले टक्क ढोका खोल्नुभयो होइन, ढोका खोल्नु भएपछि सेतो कपडा लगाएको एकदम राम्री युवती क्या अगाडि सामुन्ने नै राम्री युवती ठक्क अगाडि आइपुग्नु भएको छ अरे। उहाँसँग बोल्नु सोल्नु भएन अरे जुन होइन। अनि त्यति बेर नै हावाहरू त्यो मजाले क्या त्यो अर्कै किसिमको हावा चलेर क्या एकदम डरलाग्दो टाइपको हुन्छ नि यो, हामी कहीँ जङ्गलतिर घुम्न जाँदाखेरि एकदम त्यो सल्लाह हुन्छ नि सर, थाहा छ नि तपाईँलाई, त्यो सल्लाहमा हावा चल्दा हुन्छ नि त्यो आवाज, त्यस्तो आवाज सुन्नु आइरहेको थियो अरे होइन। अनि उहाँको आँखा चाहिँ है, फेरि आँखा चाहिँ एकदम आगोको कोइला हुन्छ नि सर, त्यो आगोको कोइला रातो त्यो जुन रातो हुने बेलाको जस्तो त्यस्तो थियो अरे क्या उहाँको दुइटै आँखा चाहिँ त्यस्तो थियो अरे एकदमै होइन, एकदमै डरलाग्दो थियो अरे आँखा चाहिँ, अरू केही थिएन अरे। अनि उहाँले जुन त्यो आत्माकै भोइसमा के भन्यो अरे भने, म मेरो घरमा बस्न आएको, म न्याय खोज्न आएको भन्नुभयो अरे क्या, त्यसरी नै बोल्नुभयो अरे होइन। अनि त्यहाँबाट उहाँले त्यो डरले चाहिँ केही पनि सुनेन, बुझेन अरे क्या। अनि के उहाँले क्वेसन गर्नुभयो के भन्नुभएको भनेर, अनि उहाँले दुइटा हातले यसरी सट्ट गरेर होइन सर्र भित्तामा रगतले लेखिदिनु भयो अरे क्या, जुन भनौँ न के उहाँले के भन्न खोजेको होइन, सर्र भित्तामा चाहिँ रगतले सर्र लेखिदिनु भयो अरे। त्यसपछि पऱ्यो उहाँको त त्यो अब उहाँहरू उहाँकै अनुसन्धानमा गएको, उहाँहरूलाई थाहा छैन कि उहाँकै अनुसन्धान हो, उहाँ नै हो आत्मा भनेर थाहा छैन। उहाँहरू एक्कासी आत्तिनु भयो होइन। आत्तिनु भएपछि साथीलाई बोलाउनु भयो, त्यो जुन लेडिज छटपटाइरहेको थियो उहाँलाई बोलाउनु भयो। अनि उहाँ नि उठ्यो, मलाई त त्यो घाँटी थिचेर मलाई बोल्नै दिइरहेको थिएन, मैले केही थाहा पाइनँ भन्नुभयो। अर्को साथी पनि उठ्यो, त्यो तिनैजना उठ्नुभयो, बिम्जिनु भएपछि उहाँ सट्ट हराउनु भयो अरे होइन। तर हराउँदा कसरी हराउनु भयो अरे भने त्यो धुवामा परिवर्तन भयो अरे क्या उहाँको शरीर जुन हुन्छ नि आत्माको शरीर चाहिँ धुवामा परिवर्तन भएर कालो धुवा फेरि सर्र त्यो जुन छ नि झ्यालबाटै निस्किनु भएछ क्या फेरि उहाँ। अनि झ्यालबाट निस्किनु भयो अरे। अनि झ्यालबाट निस्किने क्रममा चाहिँ झ्याम्म झ्याल लाग्यो। उहाँ जब निस्किनु भयो नि यस्तो ठुलो आवाजले झ्याल लागेर नि त्यो झ्यालको सिसाहरू झरामझिरिम्म भएर क्या। अनि त्यसपछि फेरि उहाँको सातो उड्यो है, उहाँहरूको त्यो सातो उड्यो। त्यो क्रममा एकदमै डराउँदै सुतिरहनु भएको थियो। र त्यो रात त अब सुत्न सक्नु भएन उहाँहरू होइन। अनि त्यसपछि अब त्यही कुरा भोलिपल्ट गएर अब जस्तै अब भोलिपल्ट उज्यालो सुज्यालो भयो, अब त्यो दिन त बाँच्यो होइन। अनि भोलिपल्ट गएर मुखियालाई सुनाउनु भयो होइन। जुन मुखियालाई सुनाउनु भयो, सुनाइसकेपछि चाहिँ के भन्नुभयो अरे उहाँहरूले, के भन्नुभयो भने यस्तो यस्तो भयो राति यस्तो भयो भन्दाखेरि अनि मुखियाले चाहिँ अनि सोझो बताइदिनु भएछ क्या, यस्तो यस्तो भएको थियो यहाँ त्यहाँनिर त्यो अलि तन्त्र मन्त्र जानेकै दुर्गामा भन्ने बस्नुहुन्थ्यो, उहाँलाई चाहिँ यस्तो यस्तो गरेर मृत अवस्थामा भेट्यौँ हामीले, यस्तो गऱ्यो। उहाँहरूको अनुसन्धान त्यही अनुसन्धानलाई चाहिँ न कसैले मार्यो न आफै बित्नुभयो के हो भनेर भन्ने भयो अरे होइन। अनि त्यो जुन उहाँसँग गएको थियो नि हामी तिनजना, 3जना गएको थियो नि, त्यसमा त्यो मध्येको लेडिज चाहिँ फेरि त्यस्तै तन्त्र मन्त्र जान्ने नै होइन, यो बुकहरू पढेर आत्माहरू हटाउने काम नै गर्नुहुन्थ्यो अरे क्या, जस्तै पहिला अनि गर्नुहुन्थ्यो अरे। अनि उहाँलाई त्यो दिमागमा परिगयो क्या, खेलेको, त्यही भएर चाहिँ उहाँलाई त्यो बोल्न नदिएर चाहिँ त्यो अठाइरहेको रहेछ क्या। जस्तै मानिलिउँ उहाँ आउँदाखेरि चाहिँ उहाँलाई पहिला नै गएर उहाँको आत्माले अठाएर चाहिँ अनि अरू त्यो केटासँग मात्र गफ गरेको रहेछ। अनि उहाँ त्यो थियो अरे, ए त्यसो भए म भरे एकचोटि बोलाएर राम्रोसँग कुरा गर्छु भन्नुभयो अरे क्या उहाँले। आत्माहरूसँग प्रति चाहिँ म पनि खेल्न सक्छु, उहाँहरूको आत्मालाई बोलाएर के भइरहेछ कस्तो भइरहेछ म सोध्न सक्छु भन्नुभयो अरे। अनि त्यो भयो भने त ढुक्क भयो नि त। अनि त्यो दुईजना केटा साथीलाई चाहिँ अलिक आँट बढ्यो अरे क्या, भनौँ न, आँट बढ्यो अरे। अनि त्यो अर्को चाहिँ म मेरै घरमा गएर सुत्छु, तपाईँहरू सुत्नुहोस् यहाँ भन्न थाल्यो अरे क्या। त्योपछि त्यो डर पनि लागिरहेछ। अनि त्यो भयो अब उहाँहरूले मान्नु भएन। फेरि त्यही क्रममा उहाँकै दुर्गामाकै घरमा भोलिपल्ट नि सुत्नु बस्नुभयो। उहाँहरूलाई त्यो निन्द्रा त के हुन्थ्यो, फेरि आउनुहुन्छ भन्ने भयो होइन। त्यो ऊ भयो। अनि त्यो भएपछि अब झ्याल त अघिल्लो दिनै फुटिसकेको थियो, अब झ्याल केले लाउने, उहाँहरूलाई त्यो तरास थियो। जब रात पर्दै गयो उहाँहरूलाई डर लाग्दै थियो मनमा चाहिँ होइन, एकदमै डर लाग्दै थियो। अनि त्यो भोलिपल्ट उहाँहरू बस्दै गर्नुभयो भने चाहिँ उहाँले किताब लानुभएको थियो अरे, उहाँ आफैले बोलाउनु भएछ क्या आत्मालाई सर्र बोलाउनु पढ्दै बोलाउनु भएछ। पढ्दै बोलाउनु भएपछि फेरि एकछिनपछि त्यो आत्मा आउनुभन्दा नि अगाडि त्यस्तै आवाज क्या सुसेलेको जस्तो, त्यो पुरै हुनाएर त्यो जुन हावाहुडी चल्दाखेरि हुनाउँछ नि त्यस्तै तालले त्यस्तो आवाज मात्र आएर क्या, आवाज मात्र आएर होइन, जुन आत्मा आउनै मानेन अरे क्या, आउनै मानेन अरे, आउनै मानेन अरे। अनि लगभग उहाँले जुन मन्त्रको लास्ट लास्ट क्रममा चाहिँ मन्त्र पढिरहने क्रममा चाहिँ अनि फेरि त्यस्तै त्यो कालो धुवाँ जस्तै भएर सट्ट छिर्नु भयो अरे। छिर्नु भएर फेरि उहाँ जुन मान्छेको आकृति बनिनु भएको थियो नि अघिल्लो दिन, त्यो बनिनु भएन छ कि, त्यो कालो धुवाँले उहाँहरूलाई सर्र घेरिरहनु मात्रै भएको थियो अरे। जुन त्यो कालो धुवाँमा आवाज मात्रै छ क्या, जुन त्यो धुवाँको मुस्लो जस्तोमा चाहिँ आवाज मात्रै छ, घेरिरहनु भएको थियो अरे, घेरिरहनु भएको थियो अरे। अनि उहाँले सोध्नु भएछ होइन, तपाईँ को हो, के हो, के भएर यस्तो भएको भने चाहिँ होइन। भनिसकेपछि चाहिँ उहाँले चाहिँ के जवाफ दिनु भन्दा नि, त्यो जुन छोरा थियो नि, जुन मार्नेको छोरा नि त्यही टिममा थियो नि त, उहाँले चिनिसक्नु भएको थियो, आत्माले त चिनिसक्नु भएको थियो। अनि ठ्याक्क त्यो कालो धुवाँ आएर चाहिँ उहाँको शरीरमा सट्ट पस्यो अरे क्या, देखादेखि नै उहाँको शरीरमा सट्ट पसेपछि त्यो चाहिँ त्यो सर्र त्यो उहाँको त्यो छोराको नाकबाट ब्लड झर्न थालेछ क्या। तर ब्लड झर्न थालेपछि दुईजना त एकदम आत्ते, ल अब हामीलाई चाहिँ सघाउँछ, यो बोलेन, हामीलाई चाहिँ सघाउँछ भनेर एकदमै आत्ते, त्यो ब्लड झर्न थाल्यो। अनि थालिसकेपछि चाहिँ अनि अझ पनि त्यो लेडिज भनौँ न नडराइकन सोधिरहनु भएको छ, के हो तपाईँ को हो भनिसकेपछि उहाँले एकदमै गहिरो आवाजमा क्या, एकदमै स्लोमा गहिरो आवाजमा भन्न थाल्नुभयो अरे, म यस्तो हो, म यस्तो गर्थेँ पहिला, यो गाउँलाई राम्रै गर्थेँ, मलाई चाहिँ यस्तो यस्तो गरेर चार पाँचजना मिलेर मलाई अनैतिक व्यवहार गरेर मलाई मार्नुभयो र तीमध्येको म एउटा उसको एउटा अर्को एउटा सन्तान नखाएसम्म म मेरो ठाउँमा जाँदिनँ भन्नुभएछ क्या। अनि जाँदिनँ भन्नुभएपछि अनि उहाँले के पनि भनिदिनु भयो अरे भने तीमध्ये ऊ पनि उसकै एउटा जेठो सन्तान हो होइन, म कि उसलाई खान्छु त्यस्तो भन्नुभएछ क्या। त्यो आत्माले त्यो भन्नुभएपछि एकदमै तर्सित भइहाल्यो। अनि त्यो केटाले नै भने भनौँ न, आत्मा उहाँ उसकोमा छिर्यो, त्यो केटाले नै भने, केटाले नै भनिसकेपछि अनि टक्क अनि ल हुन्छ हामी उ गरौँ भने अब केही मन्त्र सन्त्र होला आत्मा हटाउने, अनि हटाए। सट्ट गएपछि अनि त्यो केटोको छैन अरे क्या, नाकमा ब्लड पनि छैन, केही पनि छैन, सकुशल छ क्या। अनि त्यसपछि चाहिँ फेरि त्यो दुईजना चाहिँ उसँग डराउन थाले है, त्यो जुन केटासँग जुन आफ्नै साथी थिए उसँग डराउन थाले। अनि त्यो हत्या गरेर त तेरो बाउले पो रहेछ यस्तो यस्तो भन्न थाले, कुराहरू झन् ठुल्ठुलो उब्जिन थाल्यो होइन। एन्ड then त्यो भनौँ न अब गाउँमा नै अब मुखियालाई गएर भने यस्तो हो, यसकै सन्तान खान्छु एउटा, यसरी भन्यो भनेर भन्यो। तर मुखियाले चाहिँ लगभग विश्वास चाहिँ त्यति गरेनन् होइन। नगरिसकेपछि चाहिँ अब के गर्ने त भनेर डिसिजन गरे उनीहरूले, अब बसेर सल्लाह गरे। अनि त्यही सल्लाह गर्दै के गर्ने अब यो आत्मालाई त हटाउनै पर्छ भन्नुभयो। त्यति अब त्यो कुरा चल्दै गर्दा पनि होइन, चल्दै गर्दा चल्दै गर्दा पनि एक्कासी बादलहरू आएर त्यो गाउँलाई नै छोप्या जस्तो कालो महसुस भएर क्या, जुन अँध्यारो हुँदै गएर गाउँ। अनि त्यो भनौँ न त्यहाँ चाहिँ के हुन्थ्यो अरे भने बेलुका भएपछि झ्याल कसैले खोल्नै नहुने, त्यो उहाँ झ्यालबाट निस्केर चाहिँ त्यस्तो देश भएको भएर झ्याल खोल्नै नहुने, कि त मान्छे खस्ने कि त झ्याल फुटालिदिने, त्यस्तो क्रम त भइरहेको थियो, अरूको घरमा नि भइरहेको थियो। तर त्यहाँ चाहिँ उहाँहरूले आत्मैसँग भेटेर गफ गर्नुभयो र उहाँहरू त एउटा भनौँ न सिआइडी हुनुहुन्थ्यो उहाँहरूमा। त्यो जस्तै सिआइडीमा चाहिँ हरेक किसिमका मान्छे लगाइन्छ, सिआइडीमा चाहिँ चोर पनि हुन्छ अरे, फटाहा पनि हुन्छ अरे होइन, सबै एङ्गलको मान्छेहरू हाले हुन्छ अरे क्या। जस्तै भनौँ त्यो उहाँहरू तान्त्रिक पनि हाले, अब के चाहिँ हो त भनेर त्यो पत्ता त लाउनु पऱ्यो नि त। हरेकले एक एउटा काम चाहिँ गर्ने, उसले नसहे उसले, उसले नसहे उसले नसहे यसले भनेर त्यस्तो हुन्थ्यो अरे। त्यति मध्येमा उहाँ लेडिज पनि त्यही अब तान्त्रिक विद्या जानेकै पर्नु भएछ। अनि त्यस क्रममा चाहिँ अब उहाँले चाहिँ के भन्नुभयो अरे, म यो आत्मालाई हटाइदिन्छु, त्यस्तै अब जसरी हुन्छ हटाइदिन्छु, तर म एउटा थान बनाएर राखिदिन्छु उहाँलाई भन्नुभयो अरे क्या। हटाइदिन्छु अब ऊ गरेँ, त्यो उहाँले त्यो हटाइदिन्छु भनेपछि ल यो आत्मा हटाएर हामीले यो उसलाई पनि सजाय दिनुपर्छ ह्यान त्यान भन्ने भयो होइन। ज्येष्ठ उहाँले चाहिँ त्यो आत्माले चाहिँ भनेको छ उहाँको केही जेठो छोरो खान्छु समथिङ केही भनेको छ होइन। अनि त्यो भएपछि अब कि त उहाँलाई दिनु पऱ्यो, भोग दिनु पऱ्यो आत्मा हटाउन होइन, त्यसै सजाय भइहाल्यो। त्यो कालमा चाहिँ अब भनौँ न यस्तो त्यो फाँसी साँसीको सजाय नै थिएन। अब त्यत्रो देखादेखि मान्छे त अब कसैले दिँदैन नि त, सकेसम्म धामी झाँक्री लाउँ हटाउँ आत्मा, अनि त्यसपछि कानुनी प्रोसेस के जान्छ जाउँ भन्ने नै सल्लाह भएछ। त्यसपछि त्यो रात चाहिँ उहाँहरूले जुन भनौँ न त्यो आत्मालाई जुन जानुभयो, फेरि त्यो दुर्गा माको घरमा जानुभयो सबैजना। त्यो बेला चाहिँ गाउँले पनि गए। अनि त्यो जुन हाम्रो लेडिज सिआइडी हुनुहुन्थ्यो उहाँले चाहिँ पढ्नुभयो, फेरि किताब पढ्नुभयो, पढ्दै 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 जानुभयो, फेरि आत्मा बोलाउनु भयो। बोलाउनु भन्दाखेरि चाहिँ फेरि आत्मा आएर चाहिँ सिधै त्यो उहाँको छोरामै चढ्यो क्या, उहाँको छोरामै चढिहाल्यो क्या। त्यो जुन त्यस्तो त्यो केही पनि आकृति नदेखिकन है, त्यो दिन चाहिँ फेरि आकृति नदेखिकन ठ्याक्क छोरालाई नै आइहाल्यो। छोरा भट्टाभट बोल्न थाले। उहाँले चाहिँ त्यो दिन कसरी बोल्नु भएछ भने एकदम फास्ट छिटो बोलेको कारणले गर्दा चाहिँ उहाँले जुन त्यो उहाँले त्यो गाउँलेहरू उहाँहरूले केही कुरै नै बुझ्नै सक्नु भएन क्या, आत्माको बुझ्नै सक्नु भएन। एउटा आत्मा पनि आत्तिरहेको थिए, उहाँले त्यो मन्त्र तन्त्र होला नि त, जस्तै आत्मालाई उ गराउने डराउने पनि त्यस्तै केही खेलाउनु भएको थियो कि के, अनि उहाँहरूले बुझ्नै सक्नु भएन। नबुझ्न सकेपछि चाहिँ अनि उहाँलाई त्यो आत्मालाई क्याप्चर गरेर उहाँले मन्त्रले क्याप्चर गरेर एउटा त्यो एउटा पिपल डाँडा भन्ने थियो अरे क्या, जस्तै त्यहाँनिर चाहिँ एउटा गुफा जस्तो नि रहेछ भनौँ न, त्यहाँनिर त्यो सबैले गाउँतिर चाहिँ बुझायो ओऱ्यो भने पनि त्यहीँनिर लगेर राख्ने त्यो ठाउँ रहेछ होइन। अनि त्यो मुखियाले चाहिँ त्यहीँ छ, त्यहीँ लैजाउँ अनि त्यहीँ लगेर कुरा गरौँ भनेर त्यो आत्मालाई चाहिँ पक्रेर भनौँ न एउटा उहाँको बसमा बनाएर लिएर जानुभएछ। लिएर जानुभएपछि उहाँले लगेर चाहिँ अब मन्त्रबाटै उहाँले भन्नुभएछ, तँ यहाँ बस, अबदेखि दुःख नदे गाउँमा, जे हुनुभयो यो सबै भनौँ न सबैजना मान्छे भ्रममा परेर भएको ह्यान त्यान भन्नुभयो अरे। त्यसपछि एक्कासी छोरो चाहिँ पल्टेर रुन थाल्नु भएछ क्या, जुन त्यो आत्माकै भोइसमा उहाँ रुन थाल्नु भएछ, मैले केही गरेको थिइनँ, यस्तो गरेको थिएँ। त्यहाँ चाहिँ अब उहाँले बुझ्ने तालले भन्नुभयो, यस्तो यस्तो भएको हो, मैले उ गरेको होइन, उहाँको बच्चालाई मैले खाएको होइन, मलाई यस्तो यस्तो मिलेर गरेँ भनौँ न, यस्तो यस्तो मिलेर टर्चर दिएँ, चार पाँचजना आएर यो यो फलाना हो फलाना हो फलाना हो भनिदिनु भएछ क्या त्यो आत्माले नै। अनि त्यसपछि त्यो उहाँहरू नि चकित पर्नुभयो, गाउँलेहरू पनि चकित पर्नुभयो, अनि एकदमै डराउनु नै भइरहेको थियो। अनि उहाँले ल अब तपाईँ यस्तो नगर्नुहोस्, तपाईँले अब ज्यानको बदला ज्यानै नलिनुहोस् ह्यान त्यान अब भनेर उहाँले केही गरेर मन्त्र तन्त्र मन्त्र गरेर तपाईँ यो थानमा बस्नुहोस्, तपाईँलाई हामी हरेक वर्ष तपाईँ मरेको दिनमा चाहिँ आएर हामी एउटा समथिङ कालो चिज केही अब कुखुरा बोका जे भए पनि तपाईँलाई हामी भोग दिन्छौँ, तपाईँ एउटा सुरक्षित ठाउँमा बसिदिनुहोस्, तपाईँले रक्षा गरिदिनुहोस् दुर्गामा ह्यान त्यान भनेर उहाँहरूले गाउँलेहरू सबैले रिक्वेस्ट गर्यो उहाँलाई आत्मालाई। अनि गरिसकेपछि उहाँ चाहिँ अनि सट्ट उहाँबाट निस्केर फेरि जुन भयो नि मान्छेको आकृति लिनुभएछ क्या उहाँले, जुन त्यो कालो मुस लगाएर सट्ट मान्छेको आकृति लिनु भएर एकदमै डरलाग्दो भएर आँखाबाट त्यो जुन भनौँ न आँखा नि रातो रातो त्यो भएर अनि त्यहाँबाट ल हुन्छ अब कन्भिन्स हुनुभएछ क्या, जुन आत्मा र ऊ बिच आत्मा र त्यो तान्त्रिक केटी बिच चाहिँ अब त्यो दोहोरो गफ भयो। त्यसपछि उहाँले पनि मान्नुभयो, के के गर्नुभयो होइन। अनि त्यसपछि हुन्छ म यहाँ बस्छु, तर मलाई वर्षै पछि चाहिँ यो मानभाउ पुऱ्याउनु पर्छ, मैले भनेको जस्तो चाहिन्छ, नभयो भने चाहिँ म तिमीहरूलाई फेरि दुःख दिन सक्छु है, म एउटा आत्मा हुँ, म जुन यो मानिस होइन, म एउटा आत्मा हुँ, मलाई त्यस्तै गरेर भनौँ न त्यस्तै बिहेभ गरेर चाहिँ उहाँको ज्यान लिएको भएर चाहिँ त्यस्तो हुने रहेछ। अनि उहाँ एउटा थन्को लाग्नु भएछ। त्यसपछि गाउँमा ढुक्कै भयो। अनि उहाँहरू तिन सिआइडी बिच चाहिँ उहाँहरूलाई त्यो जुन जसले त्यस्तो बिहेभ गर्नुभएको थियो उहाँहरू नि पक्रिनु भयो भनौँ न, पक्रिनु भयो। अनि जुन उहाँहरूले सजाय पाउनु पनि पाइहाल्यो। र अहिलेसम्म पनि त्यहाँ त्यो दोलखा जिल्लामा त्यो ठाउँको नाम चाहिँ भन्न चाहिनँ होइन, फेरि अब अरू केही होला होइन। अनि अहिलेसम्म पनि त्यहाँ मान्दै हुनुहुन्छ अरे क्या आत्मालाई। जस्तै औँसी पूर्णे आएपछि चाहिँ त्यो ठाउँमा जहाँ आत्मा बसिरहनु भएको ठाउँमा चाहिँ एकदमै एकहोरो सुरिलो स्वरमा कहिले गीत गाउने, कहिले केही गर्ने, एकदमै अनि उ गर्ने। अनि त्यति ठाउँमा चाहिँ त्यो हाम्रो यहाँतिर पनि पर्छ नि, कहिलेकाहीँ हावाहरू नमिलेर भुमरी पर्छ नि, त्यस्तो त्यो गाउँमा हावाहरू चलेको सर्र त्यहाँ भुमरी घुमिरहने, त्यस्तो चाहिँ औँसी पूर्णिमा हुन्छ अरे। अनि वर्षैपिच्छे उहाँ जुन मरेको तिथिमा चाहिँ उहाँको तिथि श्राद्ध भन्दा नि उहाँनिर एउटा अब सके कालो बोकै दिनुहुन्छ अरे। अब मासु सासु खानु भइहाल्यो गाउँलेले मिलेर, अब सकेन भने एउटा कालो पोथी भए पनि पूजा गर्नुहुन्छ अरे क्या, कुखुराको भाले अथवा पोथी भए पनि पूजा गर्नुहुन्छ अरे। अनि त्यस्तो हुन्छ। जस्तै मैले चाहिँ अनि त्यो सुनेपछि चाहिँ मलाई के लाग्यो भने आत्मा पनि एउटा जुन हाम्रो शरीरबाट आत्मा उठ्छ नि, त्यो आत्मा पनि एउटा बुझकी नै हुने रहेछ। अब उहाँलाई मान्न जाने बुझ्न जाने भने त जस्ट हामीले सम्झाउन सक्यौँ भन्ने जस्तो, त्यो सम्झाउन सक्यौँ उ गर्न सक्यौँ भने चाहिँ एउटा ठिक ठाउँमा ल्याउन पनि सकिन्छ, कुरा गर्न सकिन्छ आत्मालाई। अनि त्यही भएर मलाई के विश्वास लाग्छ भने गाउँतिर पनि, हाम्रो गाउँतिर पनि के भइरहन्थ्यो भने तपाईँको कोही बेला त्यो हाम्रो द्यालीहरू गर्दाखेरि काम्दाखेरि धामी झाँक्री काम्दा पनि आत्मा चढ्थ्यो क्या, कसै कसैको यो झुन्डेर लडेर मरेकाहरू आत्मा चढ्थ्यो। अनि त्यहाँदेखि चाहिँ मलाई उहाँले हजुरबाले त्यो भनेदेखि चाहिँ मलाई त्यो कुरा नि विश्वास लाग्छ।
भनेपछि दुर्गा माता जसलाई चाहिँ गाउँलेहरूले अनैतिक व्यवहार गरेर उहाँलाई एकदम हुन्छ नि अब ज्यानै लिनुभयो, उहाँको आत्माले चाहिँ आफ्नो बदला पुरा नभएसम्म चाहिँ गाउँलाई सतायो।
हजुर हजुर हो, गाउँलाई चाहिँ
जो बच्चा मार्यो भन्ने आरोप सुरुमा उहाँलाई लाग्यो, त्यस कारणले गर्दा पनि होला सायद उहाँले पछि पनि त्यो अपराधीहरूको बच्चा नै एउटा एउटा नलगिकन, छोरा नलगिकन चाहिँ छोड्दिनँ भनेर जस्तो एउटा अठोट जस्तै लिनुभयो र त्यो गाउँमा अनेक घटनाहरू घटे।
हजुर एउटा छोड्दिनँ भन्नु हजुर
निकै नै एकदम हुन्छ नि दुःखदायी कथा सुनाउनु भयो होइन। अब डर त छ यसमा, रहस्य डरहरू त हुने नै भइहाल्यो। हाम्रो यो अलौकिक घटनाहरूको सङ्गालोमा डर हुने त कुरै भयो। त्यो डरको साथसाथै एउटा भनौँ न समाज त्यो पनि थियो, एउटा त्यस्तो समाज पनि थियो।
हजुर
हामी त्यो समाजबाट पार गरेर चाहिँ अहिले आज यो अवस्थामा छौँ, जो त्यतिसम्मको हुन्छ नि अपराध चाहिँ सायद अहिलेको समाजमा छैन भनौँ न है, भोग्नु पर्दैन।
हजुर छैन, भोग्नु पनि पर्दैन अहिले त्यति चाहिँ। हजुर
जो तपाईँलाई चाहिँ तपाईँको कजनको हजुरबुवाले सुनाउनु भएको घटना।
कजनको हजुरबुवाले सुनाउनु भएको। हजुर
धन्यवाद सुरजजी, आज पनि एकदमै हुन्छ नि रोचक, डरलाग्दो, दुःख लाग्दो घटना सुनाउनु भयो।
हजुर।
दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ भने
अब दर्शकवृन्दहरूलाई चाहिँ के भन्न चाहन्छु भने अब यस्तो यस्तो घटनाहरू भइरहन्छ, घटिरहन्छ, त्यो चाहिँ अब हामीले पनि उहाँ हजुरबुवाहरूबाट सुनेको कुरा चाहिँ मैले तपाईँहरूसँग जस्तो सुनेँ मैले त्यस्तै प्रस्तुत गरेँ। यसलाई चाहिँ अब तपाईँहरूले एकदमै शान्त वातावरणमा बसेर सुनिदिनु भयो भने अझै एकदमै रोचक लाग्न सक्छ र साथसाथै सेयर, लाइक, कमेन्ट पनि गर्न नबिर्सिनु होला। तपाईँहरूसँग पनि यस्तै घटना छ भने हाम्रो उहाँ विशाल सरलाई कन्ट्याक्ट गरेर जुन एउटा वाट्सएपमा तपाईँहरूले लेखेर पनि पठाउन सक्नुहुन्छ, तपाईँहरू आफै आएर उपस्थित भएर चाहिँ भन्छु भन्न पनि सक्नुहुन्छ। अब यो हाम्रो यो मनको कथालाई चाहिँ तपाईँहरूको हातमा छ, कसरी अगाडि बढाइदिने भनेर। त्यसै गरी सबैले के गर्ने, माया गरिदिनु होला।
माया गरिदिनु होला।
नमस्कार।
हस्, धन्यवाद सुरजजी। दर्शकहरू सुनिहाल्नुभयो दुर्गा माताको यो कथा, एउटा दुःखद घटना जुन चाहिँ आजभन्दा लगभग 50 वर्ष अगाडि घटेको थियो। त्यतिखेर एकजना तान्त्रिक महिला जसको मृत्युपछि गाउँमा एकदमै अशान्ति फैल्यो, हावा चल्दाखेरि पनि डराउनु पर्ने माहौल बन्यो, झ्याल खोल्दा डराउनु पर्ने माहौल बन्यो होइन। त्यसलाई चाहिँ एकजना अर्को तान्त्रिक महिला पुगेर तान्त्रिक विधिहरूद्वारा चाहिँ त्यो आत्मालाई चाहिँ कसरी ठाउँ लगाउनु भयो, कहाँ कसरी व्यवस्थित बनाउनु भयो त्यो आत्मालाई भन्ने घटना आज हामीले सुरज सरको मुखारबिन्दुबाट सुन्यौँ। यस्तै यस्तै घटना तपाईँहरूसँग पनि छ र तपाईँहरू हामीलाई घटना पठाउन चाहनुहुन्छ भने हामीले डिस्क्रिप्सन बक्समा हाम्रो जिमेल आइडी र कन्ट्याक्ट नम्बर राखिदिएका छौँ। तपाईँहरूले हामीलाई वाट्सएप, भाइबर मार्फत भोइस म्यासेज अथवा म्यासेज लेखेरै पनि आफ्नो घटनाहरू पठाउन सक्नुहुन्छ।
तपाईँहरू आफै आएर हाम्रो स्टुडियोमा आएर कथा भन्न चाहनुहुन्छ भने पनि कन्ट्याक्ट गरेर आउन सक्नुहुन्छ। यो मनको कथा हेर्दै गर्नुहोला। धन्यवाद।